नमस्कार, कार्यक्रम सहयात्रामा हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम मार्फत समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्ति अनि उहाँको जीवन साथीको बारेमा जानकारी गराउँदै आएका छौँ। सोही क्रममा आज विराटनगर निवासी दम्पति समाजसेवी सीता पोखरेल र उहाँको जीवन साथी समाजसेवी बाल मुकुन्द पोखरेलको आश्रममा हामी आइपुगेका छौँ। उहाँहरूसँगको रमाइलो कुराकानी गर्नुभन्दा अगाडि केही दृश्यहरू। समाजसेवी सीता पोखरेल स्वर्गीय पिता पण्डित लक्ष्मीनारायण तथा सरस्वती गौतमकी माइली सुपुत्री हुनुहुन्छ। सङ्खुवासभा जिल्लाको चैनपुर भन्ज्याङमा 2006 सालमा जन्मनुभएकी सीताले सामान्य लेखपढ मात्र गर्नुभएको छ। लगभग 30वटा संस्थामा आबद्ध रहेकी समाजसेवी सीताले पूर्वाञ्चल अनाथ आश्रम बाल सेवा गृहको स्थापना गरी सयौं बालबालिकाहरूलाई आमाको न्यानो माया बाँड्दै आउनुभएको छ। 2044 सालमा स्थापित सो आश्रमकी अध्यक्ष हुनुहुन्छ सीता पोखरेल। साहसी तथा ममतामयी सीताको कामको कदर तथा प्रशंसा गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित हुनुहुन्छ। उहाँ समाजसेवी मात्र नभई लघु काव्य स्मृतिका छाल प्रकाशन गरी कवयित्रीको नामले पनि चिनिन थाल्नु भएको छ। उहाँको 12 वर्षको कलिलो उमेरमा नै धरान निवासी बालमुकुन्द पोखरेलसँग वैवाहिक सम्बन्ध गाँसियो। 2002मा जन्मनुभएका पोखरेलले स्नातक तहको अध्ययन पूरा गर्नुभएको छ। सहकारी साझा संस्थानमा 20 वर्षको पेसागत सेवाको अनुभव पश्चात 2039देखि पूर्वाञ्चल अनाथ आश्रमको कार्यकारिणी समितिमा रही श्रीमती सीताको उद्देश्यलाई सफलतापूर्वक अगाडि बढाउन साथ दिँदै आउनुभएको छ। आफ्नो 3 छोरा र 2 छोरीका साथै सयौं अनाथ बालबालिकाका उज्जवल भविष्यको कामना तथा वृद्ध वृद्धहरूको सहारा बन्नुभएका पोखरेल दम्पतिको आनन्द र सुखी दाम्पत्य जीवनको सहयात्राले भर्खरै 50औं स्वर्ण जयन्ती मनाइसकेको छ। नमस्कार।
नमस्कार।
यहाँहरूलाई कार्यक्रम सहयात्रामा हार्दिक स्वागत छ। यहाँहरूसँग हामी यो कार्यक्रमभरि यहाँहरूको व्यक्तिगत तथा सामाजिक जीवनको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँको व्यक्तिगत कुराकानीबाट अगाडि बढाउँदै सीताजीको दैनिक जीवन चाहिँ कसरी बितिरहेको छ त?
अब आउने जाने बाहिरबाट भेटघाट गर्न पनि हुन्छ, सहयोगीहरू, साथीभाइहरू, इष्टमित्रहरू र कोही खास काम पऱ्यो भने बाहिर जान्छु, नभएदेखि यहीँ भित्रै सेवामा व्यस्त, यिनीहरूकै बालवृद्धकै खाने, स्वास्थ्य, शिक्षा, बच्चाहरूको रेखदेख यसैमा।
बालमुकुन्दजी, यहाँको चाहिँ कसरी बितिरहेको छ दैनिक जीवन?
अब मेरो पनि उहाँको जस्तै मैले पनि यहीँ यी बालबालिकाहरूमा नै छोराछोरीहरूको लालन पालन, रेखदेख, यहाँभित्रकै म्यानेजमेन्ट, रेखदेखमै दिन मेरो व्यतीत भइराखेको छ।
यहाँहरूको वैवाहिक जोडी चाहिँ कहिले बाँधियो त?
आजभन्दा 50 वर्ष अघि ज्येष्ठ 19 गते हाम्रो वैवाहिक जीवन भएको हो, सम्बन्ध भएको हो। र भर्खरै अस्ति पनि हामीहरूले अब एउटा 50 वर्षको चाहिँ एनिभर्सरी
कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँको व्यक्तिगत कुराकानीबाट अगाडि बढाउँदै सीताजीको दैनिक जीवन चाहिँ कसरी बितिरहेको छ त?
अब आउने जाने बाहिरबाट भेटघाट गर्न पनि हुन्छ, सहयोगीहरू, साथीभाइहरू, इष्टमित्रहरू र कोही खास काम पऱ्यो भने बाहिर जान्छु, नभएदेखि यहीँ भित्रै सेवामा व्यस्त, यिनीहरूकै बालवृद्धकै खाने, स्वास्थ्य, शिक्षा, बच्चाहरूको रेखदेख यसैमा।
बालमुकुन्दजी, यहाँको चाहिँ कसरी बितिरहेको छ दैनिक जीवन?
अब मेरो पनि उहाँको जस्तै मैले पनि यहीँ यी बालबालिकाहरूमा नै छोराछोरीहरूको लालन पालन, रेखदेख, यहाँभित्रकै म्यानेजमेन्ट, रेखदेखमै दिन मेरो व्यतीत भइराखेको छ।
यहाँहरूको वैवाहिक जोडी चाहिँ कहिले बाँधियो त?
आजभन्दा 50 वर्ष अघि ज्येष्ठ 19 गते हाम्रो वैवाहिक जीवन भएको हो, सम्बन्ध भएको हो। र भर्खरै अस्ति पनि हामीहरूले अब एउटा 50 वर्षको चाहिँ एनिभर्सरी मनाउनु पर्छ, यस्तो अवसरमा एउटा खुसियाली, रमाइलो र अरूको लागि पनि प्रेरणादायी हुन्छ भनेर भन्नुभएको हुनाले र यहाँका हाम्रा छोराछोरीहरू पनि त्यसप्रति ज्यादै उत्सुक भएकोले छोराछोरीहरूकै लैलैमा भने पनि हुन्छ, त्यो उत्सव पनि मनाउने चाहिँ सुअवसर चाहिँ के अरे प्राप्त चाहिँ के अरे भयो।
हजुर। अनि यहाँको विवाह चाहिँ कस्तो खालको थियो त? प्रेम विवाह या मागी विवाह?
होइन, यो हाम्रो चाहिँ माघी विवाह हो।
हजुरले कस्तो कल्पना गर्नुभएको थियो श्रीमानको? कस्तो पाउनुभयो?
कल्पनै गरेको थिएन मैले त, श्रीमानको कल्पनै गरेको थिएन।
हजुर।
एकैचोटि बिहा गर्ने धरानमा उहाँको घर, मेरो माइती चैनपुर, शङ्खसभा जिल्ला चैनपुर भन्ज्याङ भन्ने ठाउँमा हो। अब धरान विजयपुरमा। अनि मेरो सानाबा सानीमा हुनुहुन्थ्यो, मेरो दाइ पनि त्यहाँ पढ्न बस्नु भएको थियो। उहाँहरूले नै कुरासुरा छिनीवरी एकैचोटि लु बिहा गर्ने, यहाँ दाजु सँगसँगै साथी जस्तै केटा, उहाँ 16 वर्ष 16-17 वर्षको हुन्थ्यो होला। अनि लु कुरा छिनेर अनि एकैचोटि बिहा गर्न आउनुपर्छ, लु तुरुन्त आउनु, यति गते चाहिँ नि बिहा भनेर भयो। अनि उहाँबाट बुवा आमाले, मेरो बुवाले पहिला नै बुवा आमाले राम्रो ठाउँ भएदेखि कुरा छिनेर पठाए हुन्छ, यहीँ धरानमा दिन मन लागेको छ भन्नुभएको रहेछ। अनि उहाँहरूले कुरा छिनेर पठाउनु भयो अरे। अनि उहाँबाट मलाई चाहिँ नि बिहा गर्न भनेर फकाइ फकाइ ल्याएको। पढ्छु अहिले, बिहा स्या म गर्दिनँ, जान्न भन्दाखेरि होइन बिहा गर्ने अनि सँगसँगै फर्काएर लिएर आउने, बस्ने होइन नि, त्यसो नभन न भन्दै फकाउँदै फकाउँदै लिएर आउनुभएको। ल्याएर उहाँ सूर्यप्रसाद उपाध्यायजीकै घरबाट चाहिँ बिहा गरेको। अनि ल्याएर 4 दिन आइपुगेको, 3 दिन 4 दिनको दिनमा बिहा भएको। अनि बिहा भएर जाने फर्काएर लाने भन्नुभएको थियो, भरे त होइन रहेछ, छोडेर जानुभयो। अनि मेरो यसो आउने जाने माइती घर सूर्यप्रसाद उपाध्यायजीकै घर हो।
12 वर्षको उमेरमा यहाँको बिहा भयो होइन? हजुर।
12 वर्ष पुगेर 2 हप्ता बढी।
त्यतिखेर यहाँलाई थाहा थियो त बिहा भनेको के हो, म अर्का घर जाँदैछु भनेर?
थाहा थिएन, होइन थाहा त थियो बिहा गर्ने भनेर ल्याएको, तर बिहा गर्ने फेरि फर्केर जाने भन्ने थियो। अनि पछि ठुली भएपछि 18 19 20 वर्ष भएपछि मात्रै तिमीलाई पठाउने भन्नुभएको थियो बुवा आमाले, होला भने भरे त बिहा गरेपछि त दिएको दिएकै। अनि पछि गयौँ दसैँमा चाहिँ
हजुर, हजुरको लगभग 17 वर्षको उमेरमा बिहा भयो होइन? त्यतिखेर एउटा म चाहिँ अब सिङ्गलबाट डबल भइरहेको छु अथवा मेरो जोडी बाँधिँदैछ, मैले चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ दाम्पत्य जीवनको भन्ने यहाँलाई थियो त्यतिखेर ज्ञान?
त्यस्तो ज्ञान भएन चाहिँ दाम्पत्य जाने अब आफ्नो जिम्मेवारी भन्ने कुरा अब थोरै थोरै त चाहिँ के अरे केही न केही त अब अलि भएपछि केही न केही त भयो, तर मलाई अब त्यत्रो जिम्मेवारी भन्ने कुरा मलाई बोध भएन। किनकि अब बुवा आमाहरूको साथमा चाहिँ बसिराखेको सबै सम्पूर्ण कुराहरू अब आवश्यक पर्ने कुराहरू सबै बुवा आमाले नै पुर्याइराखे गरिराखे। अब आफ्नो कमाइ गर्ने ओर्ने अथवा आफू आफ्नो खुट्टामा अडिने उभिने अवस्था पनि त्यस बेला थिएन। त्यसो हुनाले त्यस्तो खालको चाहिँ के अरे उमङ्ग भनेर कता कता उमङ्ग पनि भएन। अनि त्यो त्यस बेलाको चाहिँ के अरे एउटा कलिलै चाहिँ उमेरमा भएकोले गर्दाखेरि ती जिम्मेवारीसँग चाहिँ बोध गर्ने उनी थाहै भएन।
अनि यहाँको घर परिवार छोराछोरीको बारेमा केही बताइदिनुहोस् न।
छोराछोरी त अब मैले कसरी छुट्याएर बोलौँ, सयौँ छोराछोरी छन्। त्यसमा अब पहिला त जन्मकै छोराछोरीहरू, त्यसपछि माया गरेका छोराछोरीहरू, हाम्रा 3 छोरा 2 छोरी छन् र जन्मका र साथसाथै जोडेर अब छोराछोरी धेरै छन्।
हजुर।
धेरै छोराछोरीको छोरीहरूको बिहा पनि भइसक्यो। 11वटा छोरीको बिहा भएन, 10-11वटा छोरीको त बिहा भइसक्यो, 11-12वटा छोरीको बिहा भइसक्यो।
हजुर।
छोराको पनि 4-5 जनाको भयो, बढ्दैछन्, धेरै छोराछोरी।
हजुर। कसरी यसरी बालबच्चाहरूलाई चाहिँ एउटा आमाको माया दिनुपर्छ भनेर कहाँबाट प्रेरित हुनुभयो त यहाँ चाहिँ?
मानव जीवन पाएपछि केही न केही गर्नुपर्छ भने अब मैले अरू काम गर्न के सक्छु र सुरुमा आमा बने भने अब यस्तै कोही आमा भन्ने नपाएका परिवारबाट वञ्चित, आमा जन्म दिने आमाबाट वञ्चित बालबालिकाहरूलाई कहीँ न कहीँबाट एक दुईजना पहिला सुरुमा भेटेँ, भेटेपछि अनि माया लाग्यो, हुँदै जाँदाखेरि अनि जीवनै यसैमा समर्पित जस्तो र अब उहाँले साथ दिनुभयो यसमा, होइन।
कतिवटा बच्चाबाट सुरु गर्नुभएको थियो यो कार्य चाहिँ?
पहिला सुरुमा त एक दुईजना, अहिले त अब सबै बाहिर भित्र ठुला भएर गएका, पढ्न गएका, बाहिर आफ्नो व्यवसाय गरेर आफ्नो खुट्टा उभिन सक्ने भएका सबै गर्दाखेरि होला नि 200 जति।
बालमुकुन्दजी, यहाँ चाहिँ पेसागत सेवा गरिरहनु भएको थियो होइन साझा संस्थानमा, त्यताबाट छोडेर एउटा पेसागत रूपमा सेवा दिँदा दिँदै एउटा सामाजिक क्षेत्रमा आउनुभयो होइन, यहाँ पनि किन त्यता छोडेर यता लाग्नुभयो त?
अब वास्तवमा के भने जीवन जे गरे पनि मानिसलाई एउटा सन्तुष्टिको चाहिँ के अरे बाटो चाहिँ अपनाउनु पर्ने हो। त श्रीमतीले यो काम थाले हुनाले अब यसमा म पनि केही सहयोग गर्न सक्छु कि भनेर लाग्यो। र यस्तै चाहिँ के अरे बालबालिकाहरूका जुन किसिमले हामीले अब सेवा गरिरहेका छौँ, यस्ता बालबालिकालाई पनि जसरी समाजमा अरूका बालबालिकाहरू बाँच्न पाएका छन्, उनीहरूले जुन किसिमको चाहिँ वातावरण पाएका छन्, त यिनीहरूले पनि त्यो खालको वातावरण किन पाउन नसक्ने भनेर त्यसमा म यसो चाहिँ के अरे सहयोगीको रूपमा मैले पनि विचार गरेँ, सहयोग हुने विचार गरेर अनि आफ्नो पेसा जो थियो त्यो पेसालाई छोडेर यसैमा म चाहिँ लागेँ।
दुईवटा बच्चाबाट सुरुवात गरेर अहिलेसम्मको अवस्थामा आइपुग्दाको केही कुराहरू अलिकति बताइदिनुहोस् न।
खास गरेर त मैले सबैलाई एउटा चाहिँ समाजमा सेवाको भावनाको ऊर्जा जगाउँ भन्ने अभियान जस्तै गर्न खोजेको हो। र अब स्रोतको लागि त्यही चाहिँ अलिकति केही न केही आफ्नो उसबाट छुट्याएर सेवामा लगाउँ भन्ने त्यही सबैलाई चाहिँ प्रचार प्रसार गर्दै हिँडेँ। र अब त्यसमा विभिन्न कुराहरू त पर्यो नि। र मैले जुन जुन ठाउँमा चाहिँ स्रोतको लागि जान्छु त्यहाँ त्यति मलाई गाह्रो भएन। अब म थोरै माग्ने, त्यो एउटा ऊर्जा जगाउँ कि सेवाको भावनाको ऊर्जा जगाउँ भन्ने त्यो भनिहालेँ। त त्यसमा अब हुँदै जाँदा गर्दै जाँदाखेरि अब सबैको साथ सहयोग पाइयो। 26 वर्ष त लाग्यो आश्रम त, 25 वर्ष पुरा भयो। तर मैले सुरुवात गरेको त 30 वर्ष भयो भन्दा पनि हुन्छ, यसको चाहिँ सोच राखेर सुरु गरेको। त्यसो हुँदाखेरि यसको बिचका उतार चढाव त धेरै भए, त्यो म सबै पस्किन सक्दिनँ, मैले भनिसकेँ। तर एक किसिमको रमाइलो नै हुँदै गयो, किनभने जब म यो गर्छु भनेर समर्पित, अन्तरात्मादेखि समर्पित भइसकेपछि आफैले त हो, कसैले गर भनेर लगाएको त होइन। त्यसो हुँदाखेरि अब जति अप्ठ्यारा परे पनि तर बच्चाहरू कहिल्यै पनि भोको पनि भएनन्, छैन भनेर यी बच्चाहरूलाई चाहिँ हामीले कहिले भोको सुताएनौँ, भोको नाङ्गो कहिल्यै भएनन्। जसरी तसरी अहिले चलिराखेको छ, चलिरहेको छ। घर भाडामा बसेको थियौँ, भाडा तिर्न नसकेर कति समस्या हुन्थ्यो। 2-2 रुपियाँ सङ्कलन गर्थेँ म महिनामा, 2 रुपियाँ एकजनाबाट, त्यसरी म माग्थेँ, रसिद काट्दै लिँदै गर्थेँ। त्यस्तो सङ्कलन गरेर घर भाडा, बच्चाहरूको स्वास्थ्य, शिक्षा, खानापिना सबै कुराहरू पुर्याउनु पर्यो। अब त्यसको साथसाथमा दाताहरूले चाहिँ अब कसैले बढी दिनुहुन्छ भनेदेखि त म लिन्थेँ। त्यसरी नै जोडेर गर्दै ल्याइयो। यो सबै आफ्नै आफ्नै कथा छ, कथा व्यथा छ। यो जग्गा जमिनहरू किनेको, घरहरू बनाएको, सबै कुराहरू जोडेको। बच्चाहरू त्यो बेलाका सुरुका बच्चाहरू हुर्केर ठुल्ठुला भएर विभिन्न ठाउँमा गइसके। अब अहिले त साना साना छन्। त्यो बेलाको बच्चा त एक दुईवटा मात्रै होला नि, यहाँ सबै ठुला भएर बाहिर गइसकेका छन्। आउँछन् कहिलेकाहीँ चाडबाडमा आउँछन्, चाडबाड हाम्रो रमाइलो हुन्छ। दसैँ तिहारमा छोराछोरीहरू सम्भव भएसम्म आउँछन्, माता तीर्थ औँसीमा आउँछन्, आउन सक्ने नआउनेले फोन गर्छन्, सबैतिरबाट यति रमाइलो हुन्छ। अनि मलाई यो आनन्दले नै ती दुःखहरू सबै बिर्सिन्छु। ती जुन अगाडि भोगेका दुःखहरू अहिले पनि छन् कठिनाइहरू। अगाडि आफ्नै किसिमको, अगाडि एक किसिमको थियो भने अहिले अर्को किसिमको छ कि। अब अप्ठ्याराहरू त छन्, अप्ठ्यारो त सधैँ अप्ठ्यारै अप्ठ्यारा छन्। एकतिर अप्ठ्यारो छ भने अर्कातिर आनन्द पनि छ कि।
सन्तानको सुख प्राप्तिको लागि आमा बुवाहरूले बच्चाहरू लाने गर्छन् होइन, यस्तै विभिन्न अनाथ आश्रमहरूबाट, बालाश्रमहरूबाट। यहाँको संस्थाबाट चाहिँ यहाँ योबाट चाहिँ कति त्यसरी गएका छन्, कतिले नयाँ आमा बुवा पाएका छन् त?
लगभग 22-25 जना जति चाहिँ यहाँबाट गएका छन्। जाने ठाउँमा स्पेन, जर्मनी अनि हल्यान्ड, क्यानाडामा चाहिँ के गएका छन्। सबभन्दा बढी स्पेनमै गएका छन्। र बेला बखतमा हामीहरू बालबच्चाहरूको के कस्तो अवस्था छ भनेर निरीक्षणमा पनि गयौँ। र निरीक्षणमा जाँदाखेरि त्यहाँ बडो राम्रो किसिमको माया प्रेम त्यहाँ आमा बाबुहरूले जसले धर्म माता पिता बनेर गए उनीहरूले ज्यादै उनीहरूलाई प्रेम गरेको प्राप्त चाहिँ के अरे भयो। त्यो देख्दाखेरि हामीलाई पनि धेरै खुसी लाग्यो, आनन्द लाग्यो।
एउटा अनाथ आश्रम, बाल आश्रम भनेको चाहिँ बच्चाहरूलाई यसरी धर्मपुत्र धर्मपुत्रीको रूपमा दिँदाखेरि किनमेल पनि हुन्छ भनेर एक थरीका मान्छेहरूले भन्ने गर्छन् होइन। तपाईँ एउटा अध्यक्ष, यसको संस्थापक अध्यक्ष भएको नाताले के भन्नुहुन्छ यसलाई, कसरी लिनुभएको छ?
त्यो चाहिँ नबुझ्नेले मात्रै भन्छन्, बुझ्नेले भन्दैन। वास्तविकता के हो बुझ्नेले चाहिँ त्यो भन्नु सक्दैनन्, त्यो कहिले पनि त्यस्तो हुँदैन। अब हाम्रो पारिवारिक नाता जस्तो छ, आउने जाने बच्चाहरू लिएर उहाँहरू पनि आइरहनुहुन्छ, हामी पनि गइरहन्छौँ। हामी 4-5 पटक गइसक्यौँ होला। अब अहिले त हामीले दिएका बच्चाहरू ठुल्ठुला भइसके, आफै गाडी चलाएर हिँड्ने, आफै एक्लै हिँड्ने, एक्लै आउने जाने त्यस्ता भइसकेका छन्। र साना हुँदाखेरि हाम्रो चाहिँ आदान प्रदान भइरहन्थ्यो र त्यो जसले बुझ्दैन उसले मात्रै भन्छ त्यो कुरा। त्यो कहिले पनि होइन। पैनीमा भेटेका, कोही धान खेतमा भेटेका, कमिलाले खाएका, जन्मिने बित्तिकै सालनालसँग भेटिएका, त त्यस्ता बच्चाहरूलाई हामीले अलिकति ठुला पारेर त्यस्तो राम्रो घरानमा दिएका छौँ। उनीहरूले राम्रो प्रेमसँग राखेको छ। उनीहरूको स्ट्यान्डर्डको कुरा यहाँ के भनौँ, अब त्यस्तो किसिमले हामी गएर हेर्दा दङ्ग भयौँ है। उनीहरूको पढ्ने स्कुल, उनीहरूलाई सधैँ हेर्ने डक्टर, स्कुलहरू, घर, उनीहरूको खेल्ने ठाउँ सारा हेर्दाखेरि हामी चकित भएर आयौँ। त त्यसरी बच्चाहरू हुर्किएका त्यहाँ। अब त सानो सानोमा, अब त ठुल्ठुला भइसके र अहिले त हामीले दिएका पनि छैनौँ। पहिलेको कुरा हो यो चाहिँ नि 15, 16, 18, 20 वर्ष अगाडि गएका बच्चाहरू आउने जाने भइरहन्छ, राम्रो छ।
हजुर हजुर
त्यो सबै गलत हो, जसले त्यो भन्छन् नि त्यो नबुझ्नेले मात्रै भन्छन्, बुझ्नेले कहिले पनि भन्दैन।
हजुर हजुर। यसरी दुईजना एउटै संस्थामा लागि पर्नु भएको छ होइन, यतिको काम गरिरहनु भएको छ, यतिको नाम कमाइरहनु भएको छ। यसमा काम गर्दा चाहिँ कतिको आत्मसन्तुष्टि प्राप्त गर्नु भएको छ त?
आत्मसन्तुष्टि छ, त्यो मैले भनिहालेँ। अब यो आफ्नै खुसीले गरेको हुँदाखेरि र हामीलाई चाहिँ नि कहीँ गएर पनि हामीलाई मन यहीँ आइराखेको हुन्छ। दुईजनाले हातेमालो गरेर गर्न पाएको हुँदाखेरि त्यसमा सन्तुष्टि छ। त्यसमा साथसाथै हाम्रा कमिटीका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले पनि साथ दिनुहुन्छ, बोलाएको बेलामा आउनुहुन्छ।
हजुर, यहाँहरूले सयौँ बच्चा बच्चीहरूलाई यसरी लालन पालन गरिरहनु भएको छ, तर कतै कहिलेकाहीँ जन्म दिने बच्चाहरूले चाहिँ हाम्रो माया बाँडियो भनेर कतै आपत्ति त गर्नु भएको छैन?
छैन, उनीहरूले त सहयोग गरेका छन्, उनीहरूको धेरै सपोर्ट छ। ती छोराछोरीहरूले सपोर्ट नगर्नु हो भने यदि साँच्चै भन्नुपर्दाखेरि हामी यहाँ सञ्चालन गर्न सक्दैनौँ। अब बुझिहाल्नुभयो होला, त्यसरी सहयोग गरेका छन् भित्री रूपले। अब हाम्रो जति खर्च हुन्छ हामी दुईजनाको बिमारी उपचार भनौँ, अब खानपिन सबै यहीँ छौँ, बच्चाहरूसँगै खान्छौँ र पनि हाम्रो आफ्नै किसिमको छ। सबै छोराछोरीले हाम्रो जति खर्च लाग्छ हिसाब गरेर त्योभन्दा 3 डबल बढी खर्च उनीहरूले यहाँ हालिदिन्छन्। एउटी छोरी सीमा हो नाम, कान्छी, उता जन्मको कान्छी, उसले नातिनीको नाम एन्जल देवी ट्रस्ट भनेर 10 लाख राशिको त ऊ राखिदिएकी छ, फिक्स डिपोजिटमा राखिदिएकी छ।
यहाँ एउटा प्रखर समाजसेवी त भइहाल्नुभयो होइन, र यहाँको एउटा स्मृतिको छाल भन्ने एउटा लघु काव्य पनि हामीले भर्खरै पढ्न पाइरहेछौँ। एउटा समाजसेवी अनि यता साहित्य लेखनमा पनि रुचि राख्नु भएको छ, कसरी यतातिर ढल्किनु भयो?
मैले पढेको छैन केही, लेख्नसम्म म जान्दिनँ, तर मलाई भावना आउँछ चाहिँ कस्तो छ भनेदेखि साहित्यमा साह्रै नै एकदम साहित्य र सङ्गीतमा एकदम प्रेम लाग्छ, मनपर्छ। र मेरो त्यो सीमा छोरी पनि सङ्गीतकार छ। अनि भावना चाहिँ छ, यो भावनाले मात्रै गरेको काम हो। मैले कुनै पढेर लेखेर कुनै विद्वान वर्ग भएर साहित्यकार ठुलो त होइन, तर मेरो साहित्यमा भावना छ, त्यो बहेको मात्रै एउटा भावनामा बहेर मैले त्यो लेखेकी हुँ। त्यस बेला खाली समयमा खाली दिमाग भयो अनि मलाई सबै ती बितेका इतिहासहरू सपना जस्तो भयो। मैले त्यही सत्य तथ्य मलाई लेख्न आयो, लेखेँ लेखेर त्यसै राखेको थिएँ। छोरी बुहारीले आहा आमा यस्तो लेख्नु हुँदो रहेछ, यो छपाउनुपर्छ भने त्यो त्यतिकै छपाएको त्यो कथा हो एउटा।
हामीले हेर्दा उहाँलाई एउटा संस्थापक अध्यक्षको रूपमा मात्र चिनेका छौँ होइन, एउटा आमा माया गर्ने आमाको रूपमा चिनेका छौँ, तर यहाँले आफ्नो श्रीमतीलाई चाहिँ कुन रूपले हेर्नुहुन्छ, कसरी चिन्नु भएको छ?
समाजसेवी र महिलाहरूको लागि एउटा उत्प्रेरक हुनुहुन्छ भन्ने मैले ठानेको छु।
सीताजी, बाल मुकुन्दजी चाहिँ यहाँको लागि कस्तो जीवनसाथी त?
अब व्यक्तिगत कुराको लागि त छोडिदिउँ, अब के भन्नु र, बिमारी छु, दबाई खुवाउने, दबाई कुन दबाई खानुपर्छ मलाई थाहा हुँदैन, केयरवाले गर्नुहुन्छ त्यसरी मलाई दबाई खुवाउनुहुन्छ। अब साथसाथै यो सामाजिक कामको लागि अब हिसाब किताब कहाँ कता बिग्रियो कि कहीँ केही हुन्छ कि त्यो सबै रेखदेख यहाँको सबै गरिदिनुहुन्छ उहाँले। र म निर्ढुक्क बाटो कतै बिराउँछ कि यसले भनेर वाच गरिराख्नुहुन्छ। अब यसरी सहयोगी भएर सहयोग गर्नुभएको छ श्रीमानजीले मेरो, र न म चाहिँ सानसँग सेवा गरिरहेको छु।
यहाँको मानसपटलमा चाहिँ भुल्नै नसक्ने क्षणहरू केही त्यस्तो छन् कि?
सुख र दुःख यी चाहिँ के अरे सँगसँगै जाने सहयात्रा हुन् र सुख र दुःखलाई दुःख भनेर मान्नु हुँदैन। यो पनि एउटा आफूले त्यसलाई आत्मसात गरेर लानुपर्छ। त्यसलाई कुनै किसिमले हामीले दुःख र सुखलाई यो दुःख भयो यो सुख भयो भन्ने किसिमको ऊ चाहिँ आफूलाई त्यस्तो वितृष्णा अथवा त्यसबाट आफूलाई त्यो कुनै ग्लानि हुँदैन।
त्यो दुःखको क्षणहरू त धेरै भयो, त्यस्तो अप्ठ्यारो त, र पनि त्यो दिनको घटना म कहिल्यै बिर्सिन सक्दिनँ। एक दिनको कुरा, राति 11 बजेतिर बच्चा सानो 3 महिनाको थियो, सास फेर्न सक्दैन, एक कुरो सास भएको छ। म त त्यो बच्चालाई च्यापेर निस्केर हिँडेँ, चढेँ त्यो रिक्सामा र लगिदिन्छु भन्यो। अनि इमर्जेन्सीमा लगेर त्यो बच्चालाई चाहिँ नि मैले, पैसा पनि थिएन मसँग ब्यागमा, अनि लगेर त्यो बच्चालाई चाहिँ नि स्लाइन दिएर एकछिन राखेर इन्जेक्सन दिएँ, इन्जेक्सन दिएर स्लाइन दिएन, स्लाइन दिनलाई त्यो उनै सकिएन, इन्जेक्सन दिएँ र औषधिहरू दियो। अनि भरे म 2:30-3 बजेतिर फेरि फिरेर आएँ। 11, 10:30, 11 बजे गएको। त्यो औषधि किन्ने पैसा पनि थिएन मसँग। हस्पिटलमा त्यति इन्जेक्सन एउटा मात्रै लिएको, अनि औषधि लेखिदिएँ, लिएर आएँ। फेरि म चाहिँ त्यो एउटा चाहिँ उसको रङ्गली रोडमा एउटा दोकानमा भित्र बत्ती बलिरहेछ, ढङढङ गर्ने बाहिर देखेँ। अनि त्यहाँ चाहिँ मलाई औषधि दिनुहोस् न, मेरो बच्चा लिएर आएको भनेको, ए राति हुँदी भने। त्यसलाई बुढो मान्छे थियो, त्यो औषधि चाहिँ एउटा के ड्रपरले खुवाउने औषधि नाम चाहिँ बिर्सेँ सब, त्यो औषधि दिए त्यो बुढो मान्छेले, पैसा पनि लिएन। अनि त्यो औषधि लिएर फेरि आएँ। त्यो रिक्सावाला त त्यहाँ बाटोमा भेटेँ, फेरि त्यो रिक्सावाला ल्याइदियो, त्यसले 11 रुपियाँ लियो त्यो बेलामा है, खाएको थियो टन्न रक्सी खाएको रिक्सावाला थियो। त्यस्तै भए पनि मलाई चाहिँ केही पनि भएन। त्यो दिनको क्षण। अनि मैले यो बच्चा ठुलो भएर पछि चाहिँ नि धेरै पढोस्, राम्रो होस्, यसले चाहिँ नि यस्तो गरोस् कि यस्तो अप्ठ्यारोमा परेको बालबच्चालाई सहयोग गर्न सक्ने क्षमता भएको होस्, वर्ष चाहिँ मेडिकलपट्टि पढेर डक्टर होस्, इन्जिनियर होस्, यस्तो होस् भन्ने एउटा कल्पना गरेको थिएँ मैले।
यहाँहरूको 50औँ वर्षको दाम्पत्य जीवनको सहयात्रा अनुभवबाट चाहिँ नयाँ दम्पतिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
50औँ वर्षको उत्सव चाहिँ के अरे मनाउने शुभ अवसर हामीलाई प्राप्त भयो। त्यो अनुसारको शुभ अवसर अरू दाम्पत्य जीवनलाई चाहिँ के पनि मिलोस् र उहाँहरूले जीवनलाई सधैँ एउटा सुखी र आनन्दमयको जीवन बनाउनुहोस् भन्ने यही चाहिँ सन्देश हामी दिन चाहन्छौँ।
पहिला म के भन्छु भने खुसी हाँसीसँग जीवन बिताउनु, एकअर्कामा चाहिँ सरसल्लाहले काम गर्नु, जे गर्दाखेरि पनि सरसल्लाहले काम गर्नु।
यहाँहरूको वैवाहिक जीवन सँगसँगै संस्थाको उज्जवल भविष्यको कामना गर्दै यहाँहरूको व्यस्त समय हामीलाई प्राप्त भएकोमा यहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ।
मकालु टेलिभिजनबाट आएर यसरी हामीलाई अवसर दिनुभयो, यसको लागि चाहिँ नि हामी यस मकालु टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। र हाम्रा सम्पूर्ण यस आश्रमप्रति जति पनि सहयोगी हुनुहुन्छ सबै सहयोगीहरूलाई धन्यवाद र सहयोग गर्न सक्ने शक्ति भगवान्ले सबैलाई प्रदान गरून्।
यहाँहरूले जुन हाम्रो उद्गारहरू पोख्ने मौका दिएर जुन मकालु टेलिभिजनबाट यो अवसर प्राप्त भयो, यसको लागि यहाँ पाल्नुहुने मकालुका सम्पूर्ण टिमलाई हाम्रो हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ।